हेलो साथीहरू, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल हाम्रो हेर्ने संसारमा। आज भने म किर्तिपुर टियु क्रिकेट ग्राउन्ड पुगेको छु र जुन अन्तर्राष्ट्रिय टियु क्रिकेट ग्राउन्डमा चाहिँ फ्लडलाइट र प्याराफिटको कामहरू चाहिँ धमाधम भइरहेको छ। आज 22औं दिन आइपुग्दाखेरि कामहरू के कस्तो हुँदैछ त भनेर चाहिँ सम्पूर्ण जानकारी मैले यो भिडियोबाट नै दिने कोसिस गरेको छु। भिडियो चाहिँ नछुटाइ हेर्नुहोला, सब्सक्राइब गर्नु छैन सब्सक्राइब पनि गरिदिनु होला। ल त साथीहरू, यहाँको काम चाहिँ वैशाख मसान्तसम्म सक्ने भन्ने यहाँबाट जानकारी आएको छ है। लगभग यो कामको तीव्रता हेर्दाखेरि सकिन्छ जस्तो लाग्छ पनि है। र अर्को कुरा रोचक कुरा के छ भने अब चाहिँ ट्रकहरूबाट सामानहरू आउनु सुरु भइसकेको छ, जुन मैले भिडियो चाहिँ पछाडि राखेको छु, त्यो पनि हेर्नुहोला होइन। लगभग मैले बाटोमा आउँदाखेरि 10-12 ट्रक चाहिँ मैले सामानहरू आएको देखेँ हो। अनि यो नौलो कुरा चाहिँ यो पनि छ, यहाँनिर कम्पाउन्ड बारिएको थिएन, यहाँ जस्ताको कम्पाउन्ड पनि बारिएको छ। अब यहाँनिर हामी भित्र जान तलबाटै छिर्नुपर्ने हुन्छ हो। ल त साथीहरू, आज भने मैले चाहिँ टियु क्रिकेट ग्राउन्डको आज 22औं दिनमा कामहरू के हुँदैछ भनेर मैले देखाएँ हो। यतापट्टि चाहिँ पुरै वरिपरि कम्पाउन्ड बारेको रहेछ हो। अस्ति चाहिँ तलसम्म खुल्ला थियो नि त, सजिलै जान सकिन्थ्यो, तल गइनँ म हो, माथि कम्पाउन्ड बाहिरबाट एक दुईवटा क्लिप लिएँ हो। अनि अर्को कुरा के कुरा भन्दाखेरि नि, बाटोमा आउँदाखेरि चाहिँ मैले ट्रकमा चाहिँ धेरै उयो देखेँ क्या, टियुको लागि सामान चाहिँ, क्रिकेट ग्राउन्डको लागि सामान चाहिँ सायद विदेशैबाट आएको होला होइन। एकदम राम्रो सामानहरू चाहिँ धेरै नै झरिरहेको थियो होइन। अनि त्यो पनि देखेँ हो। यस अस्तिभन्दा धेरै नै उयो चाहिँ भइसकेको रहेछ हो। काम धेरै अगाडि बढिरहेको छ। हुन त नि त दिनरात काम रोकिएकै छैन नि त, 4 सिफ्टमा लगभग काम होला होइन। अनि काम चाहिँ एकदम मजाले भइरहेछ। त साथीहरू, भिडियो आजलाई चाहिँ यति नै त।